दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई आफ्नै आइवाच युट्युब च्यानलमा। आज हामी अन्तर्राष्ट्रिय स्तरका चर्चित व्यक्तित्व मिस्टर बिनको जीवनीको बारेमा जान्न गइरहेका छौँ। आउनुस् दर्शकवृन्द, जानौँ उहाँको बारेमा। मिस्टर बिनको जन्म सन् 1955 जनवरी 6 मा कन्सेस क्वान्टिट्युरम इङ्ल्यान्डमा भएको हो। उनको वास्तविक नाम रोवन एटकिन्सन रहेको छ। उनका बुवाको नाम एरिक एटकिन्सन हो र उनी एक कृषक थिए र उनकी आमा गृहिणी रहेकी थिइन्। उनका आफूभन्दा दुई ठूला दाजुहरू रहेका छन्। दर्शकवृन्द, उनलाई सानैदेखि मान्छे हँसाउन साह्रै मन पर्थ्यो र उनी यस्तै गर्थे पनि। जब उनी स्कुलमा थिए, उनले एउटा भिजुअल कमेडी हेरेका थिए जुन उनलाई खुब मन परेको थियो र त्यतिन्जेलसम्म पनि उनले आफ्नो भविष्य अभिनयतर्फ सोचेका थिएनन्। उनी एक असल विद्यार्थी थिए र इन्जिनियर बन्न चाहन्थे। उनले न्यू क्यासल युनिभर्सिटीबाट इलेक्ट्रिकल इन्जिनियरिङमा डिग्री सके र पछि सन् 1975 मा इलेक्ट्रिकल इन्जिनियरिङबाट एमएससी गर्नका लागि उनले the Queens college अक्सफोर्डमा एडमिसन गरे। दर्शकवृन्द, यसैबाट उनलाई एउटा स्केच लेख्न र पर्फर्म गर्न भनियो। कलेज ताका उनको भेट रिचर्ड र हवार्डसँग भयो, जो राइटर र म्युजिक कम्पोजर थिए। पछि तिनैजना मिलेर स्केच र प्ले गर्न थाले। समय बित्दै जाँदा दर्शकवृन्द, उनको एउटा सो हेरेपछि जोन लोयडले उनलाई टिभी सो अफर गरेका थिए। स्मरण रहोस् दर्शकवृन्द, जोन लोयड एक बीबीसी प्रोड्युसर थिए। 22 वर्षका रोवनले टिभी सो गरे जुन हिट भएर उनको लेखन शैली र अभिनयको चारैतर्फ चर्चा भयो र त्यसपछि उनलाई अर्को सो ब्ल्याक एडर अफर गरियो जुन सर्वाधिक सफल भयो र उनी अझै लोकप्रिय बने। एकचोटि बेन हेल्टन नामको डिरेक्टर उनीसँग एउटा स्क्रिप्ट लिएर आए जुन एक भिजुअल कमेडी थियो, यानि कि विदाउट एनी डायलग, र यो चिटिङ रहेको थियो र यसैबाट मिस्टर बिनको उत्पत्ति भयो जुन आजसम्म पनि विश्व प्रसिद्ध रहेको छ। उनले जेम्स बोन्ड मुभीबाट Never Say Never Again film career सुरु गरे। डेड अन टाइममा लिड रोल निभाए। उनले सन् 1997 मा बिन नामको फिल्म बनाए जुन सर्वाधिक सफल रहेको थियो। दर्शकवृन्द, उनको सन् 1986 मा ब्ल्याक एडरको सेटमा सुनिता शास्त्रीसँग भेट भयो र विवाह पनि। उनीहरूको बेन्जामिन नामको छोरा र लिली नामकी छोरी रहेकी छिन् र सन् 2014 मा उनको सुनितासँग डिभोर्स भयो। उनको कला र सामाजिक कार्य देखेर उनलाई Commander of the Order of the British इम्पायरले सम्मानित गरिएको छ। दर्शकवृन्द, उनलाई जे भने पनि हाम्रा लागि त उनी हाम्रा मिस्टर बिन नै हुन्, हाम्रो बाल्यकालको साथी। धन्यवाद।